Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेतमा विद्युत अनियमित हुन थालेपछि उपभोक्ता मारमा लो भोल्टेज हुँदा झनै समस्या।
दैलेखको रामाघाट राईगाउँ सडक खण्ड दैनिक 8 घण्टा सवारी आवागमन बन्द, सडक निर्माणको काम हुँदै।
पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। जनही 3 अर्ब 21 करोड़ रुपियाँ बिगो माग दावी।
आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले बहराइनलाई हरायो। आज बहराइन र हङकङ बीच हुने खेलले सुपर थ्रीमा पुग्ने टोलीको टुङ्गो लाग्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। चर्को गर्मीमा विद्युत अनियमित हुन थालेपछि उपभोक्तालाई थप शास्ति भएको छ। सुर्खेतमा नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको विद्युत अनियमित हुँदा कर्णालीका नागरिकहरू मारमा परेका छन्। पछिल्लो समय विद्युत अनियमितसँगै लो भोल्टेजको समस्या पनि बढ्दै गएको छ। छिनछिनमा विद्युत जाने आउने भइरहँदा विद्युतीय उपकरण बिग्रिएर क्षति हुने जोखिम पनि बढेको छ। विद्युत सेवा नियमित भए नभएपछि इलेक्ट्रोनिक्स र उत्पादनमूलक व्यवसायहरू चौपाट भएका छन्। लामो समयदेखि विद्युतमा देखिएको समस्या समाधान नगरिँदा उपभोक्ता र व्यवसायीहरू मर्कामा परेका हुन्। पटक पटक जाने हुँदा उपभोक्ताको दैनिक असहज भएको छ। नेपाल लोडसेडिङ मुक्त भनिए पनि कर्णाली प्रदेशका नागरिकले त्यसको अनुभूति गर्न पाएका छैनन्। यता सुर्खेत उद्योग वाणिज्य संघले लो भोल्टेज तथा अनियमित विद्युतको समस्या तत्काल र समाधानका लागि नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रमा ध्यानाकर्षण सहित मागपत्र बुझाएको छ। संघका अध्यक्ष हर्षविक्रम खड्काले बारम्बार विद्युत अवरुद्ध हुनाले व्यावसायिक क्षेत्रमा बढी प्रभावित बनेको भन्दै विद्युत समस्याले बढी नोक्सानी भइरहेको बताउनुभयो। यस्तै यस क्षेत्रको औद्योगिक र व्यापारिक विकासका लागि स्थिर र गुणस्तरीय विद्युत आपूर्ति अत्यावश्यक रहेको भन्दै संघले ध्यानाकर्षण गराएको हो। समस्याको दीर्घकालीन समाधानका लागि विद्युत आपूर्तिलाई नियमित र स्थिर बनाउन आवश्यक प्राविधिक सुधार गर्न, भोल्टेजको उतार चढाव नियन्त्रण गर्न, ट्रान्सफर्मरको क्षमता वृद्धि वा थप वितरण लाइनको व्यवस्था गर्न र नियमित मर्मत सम्भार र प्राविधिक अनुगमनलाई प्रभावकारी बनाउन पनि माग गरिएको छ।
कर्णालीको हिमाली जिल्ला हुम्लाको सदरमुकाम समेत रहेको सिमीकोट र खारपुनाथ गाउँपालिकामा पनि दैनिक 12 घण्टा लोडसेडिङ हुँदा उपभोक्ता मर्कामा परेका छन्। उपभोक्ताको माग बढी र हिलदुम विद्युत वितरण केन्द्रले उत्पादन गर्ने विद्युत कम भएका कारण लोडसेडिङको समय बढेको बताइएको छ। लोडसेडिङको समय बढेपछि कुटानी पिसानीका साथै प्रिन्टिङ प्रेस, फर्निचर उद्योग लगायत इलेक्ट्रोनिक्स व्यवसायीलाई थप प्रभाव परेको छ। केन्द्रका प्रमुख जितेन्द्र यादवले विद्युतको माग बढी र उत्पादन कम भएका कारण दैनिक लोडसेडिङ बढाउनु परेको बताउनु भएको छ। पावर हाउसका लागि आवश्यक पर्ने पानीको स्रोत कम भएका कारण आयोजनाले क्षमता अनुसारको विद्युत उत्पादन गर्न नसक्दा समस्या भइरहेको उहाँले बताउनु भएको छ। अहिले सदरमुकाम सिमीकोटमा मात्र पिक समयमा 700 किलोवाट माग हुने गरेको र अरू बेला 400 देखि 500 किलोवाट विद्युत माग हुने गरेको उहाँको भनाइ छ। यस्तै सिमीकोट गाउँपालिकाका अन्य 6वटा वडा र खारपुनाथ गाउँपालिकाका 4वटा वडामा गरी 200 किलोवाट विद्युतको माग रहेको उहाँले बताउनु भएको छ। जम्मा 150 विद्युत उत्पादन गरिरहेको कारण लोडसेडिङको समय बढाउनुको विकल्प नभएको उहाँले बताउनु भएको छ। 500 किलोवाट विद्युत उत्पादन गर्ने क्षमता भएको केन्द्रले कहिल्यै पनि पूरा क्षमताको विद्युत पनि उत्पादन गर्न सकिरहेको छैन। लोडसेडिङका कारण विद्युतसँग सम्बन्धित अन्य व्यवसायहरू पनि मर्कामा परेका छन् भने वित्तीय कारोबार गर्ने निकायहरू कार्यालयमा सोलर जोड्न बाध्य हुँदै आएका छन्। अहिलेसम्म हुम्ला जिल्लामा राष्ट्रिय प्रसारणको लाइन जोड्न सकिएको छैन।
बाँकेका 8 जिल्ला 8वटा स्थानीय तहमध्ये सबैभन्दा बढी बेरुजु बैजनाथ गाउँपालिकाको र सबैभन्दा कम खजुरा गाउँपालिकाको रहेको छ। महालेखाले सार्वजनिक गरेको प्रतिवेदनमा पालिकाको बैजनाथसँगै सबैभन्दा बढी बेरुजु 3.34% तथा खजुरा गाउँपालिकाको सबैभन्दा कम 1.50% मात्रै बेरुजु देखिएको छ। यस्तै कोहलपुर नगरपालिकाको बेरुजु 1.66%, राप्ती सोनारी गाउँपालिकाको 2.05%, नेपालगञ्ज उपमहानगरपालिकाको 2.29%, डुडुवा गाउँपालिकाको 2.72% रहेको छ। जानकी गाउँपालिकाको 2.86% र नरैनापुर गाउँपालिकाको 3.02% बेरुजु रहेको महालेखाको परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले आगामी आर्थिक वर्षमा बेरुजुलाई शून्यमा पुर्याउने लक्ष्यका साथ काम भइरहेको समेत बताउनु भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालीकोटको पलाता गाउँपालिकाका तत्कालीन अध्यक्ष, उपाध्यक्ष, निमित्त प्रशासकीय अधिकृत, वडा अध्यक्ष, इन्जिनियर, सब इन्जिनियरदेखि उपभोक्ता समितिका अध्यक्षसहित 10 जना विरुद्ध गैर कानूनी लाभ तथा हानि पुर्याएको भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरेको छ। कर्णालीको फेरी निर्माणमा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन गाउँपालिकाका तत्कालीन अध्यक्ष लक्ष्मण बहादुर बम, उपाध्यक्ष दाना नेउपाने, निमित्त प्रशासकीय अधिकृत राजकुमार बम र वडा नम्बर 9 का वडा अध्यक्ष Tankabahadur Bam, engineer Khadanand Rijal, sub engineer Vinod Kumar Bam, तत्कालीन सहलेखापाल नन्दबहादुर साई, कर्णाली फेरी निर्माण उपभोक्ता समितिका अध्यक्ष विश्वजित रोकाए, सचिव अङ्ग रोकाए र कोषाध्यक्ष पद्मसीना बमसहित 10 जना विरुद्ध मुद्दा दायर भएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनु भएको छ। कालीकोटको पलाता गाउँपालिकाको वडा नम्बर 9 र पचाल झरना गाउँपालिका बीचमा पर्ने घाटाचौर थिर्पू भन्ने ठाउँमा कर्णाली प्रदेश सरकारबाट निर्माण गर्न लागि गाडी तार्ने फेरी निर्माणका लागि आएको बजेट काम पूरा नगरी बजेट अनियमितता गरेको भन्दै उजुरी परेको थियो। अनुसन्धानको क्रममा पलाता गाउँपालिकालाई आर्थिक वर्ष 77-78 मा कर्णाली प्रदेश सरकारले फेरी निर्माण बापत प्राप्त भएको रकममध्ये 75,56,900 लागत अनुमान तयार गरी उपभोक्ता समितिसँग सम्झौता भई काम गर्दा कार्य सम्पन्न नगरी सम्पन्न भएको देखाएको र विनियोजित बजेट अनुसार काम नै सम्पन्न नभएको अवस्थामा झुट्टा बिल भरपाई गरेको लगायतका आरोप लगाइएको छ। सार्वजनिक संस्थालाई हानि पुर्याउने बदनियतले मुनासिब कारण बिना नै निर्माण कार्य गरेको, निर्देशित शर्त तथा मापदण्ड विपरीत कार्य गरेको गराएको भन्दै उनीहरूलाई काम भएको भन्दा बढी देखाई 25,52,053 उपभोक्ता समितिलाई भुक्तानी दिने गरी कार्य गरेको र पदाधिकारीलाई गैर कानूनी लाभ पुर्याउने र गाउँपालिकालाई हानि नोक्सानी पुर्याउने काम भएको प्रवक्ता पौडेलले बताउनु भएको छ। उनीहरूलाई माग दाबी लिई विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको जनाइएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा विद्युत अनियमित हुँदा उपभोक्ता मारमा, लो भोल्टेज हुँदा झनै समस्या लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतसहित 16 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएको ठहर गर्दै अख्तियारले उहाँहरूसँग झनै 3 अर्ब 21 करोड 83 लाख रुपियाँ बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले कंग्रेस नेता बस्नेत सहित दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज गेवाली र टीका प्रसाद उप्रेती, प्राधिकरणका निर्देशकहरू विजय कुमार राई, सुरेन्द्रलाल हाडा र दिपेश आचार्य तथा उपनिर्देशकहरू रेवतीराम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद वास्ताकोटी, अच्युतानन्द मिश्र र सन्दीप अधिकारी विरुद्ध पनि मुद्दा दायर भएको हो। यस्तै परामर्शदाता कम्पनी भ्यानराइज सोलुसन एन्ड कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ जमान अनौती, स्थानीय agent connection trade link private limited र कम्पनीका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरूद्ध मुद्दा दायर भएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनुभयो। अख्तियारले तत्कालीन मन्त्री बस्नेतले पदीय अधिकारको दुरूपयोग गरी एकलौटी रूपमा प्राधिकरणको प्रस्ताव नगरेको, थप कार्यक्रम समावेश गरी संस्थालाई हानि नोक्सानी पुर्याउने पृष्ठभूमि तयार गरेको, टेरामक्स खरिद कार्यमा पूर्व तयारी नगरेको, लागत अनुमान र खरिद गुरुयोजना तयार नगरेको लगायतका आरोप लगाएको छ। यस्तै यसै प्रकरणमा मुछिएका पूर्व संचार मन्त्रीहरू गोकुल बास्कोटा र ज्ञानेन्द्र कार्की तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई भने मुद्दा लगाउन नपर्ने अख्तियारले निष्कर्ष निकालेको छ। भ्रष्टाचार मुद्दा दायर भएसँगै सिन्धुपाल्चोक 2बाट निर्वाचित कंग्रेस सांसद बनेका बस्नेत पदबाट निलम्बित हुनुभएको छ भने भ्रष्टाचार निवारण ऐनको दफा 33मा भ्रष्टाचार मुद्दा दायर भएसँगै सांसद पद स्वतः निलम्बन हुने व्यवस्था रहेको छ।
सुत्केरी हुन नसकेपछि एक महिलाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। कालीकोटको तिला गुफा नगरपालिका 10 का 22 वर्षीय सन्तकला रोकायालाई सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरेर कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइएको छ। स्थानीय स्वास्थ्य संस्थामा उपचार सम्भव नहुँदा अवस्था जटिल बन्दै गएका कारण हेलिकप्टर मार्फत सुर्खेत स्थित प्रदेश अस्पतालमा ल्याइएको तिला गुफाका उपप्रमुख महेन्द्र बहादुर शाहीले बताउनु भएको छ। रोकाया सुत्केरी हुने अनुमानित मिति जेठ 19 गते भएको र प्रसुति व्यथा सुरु हुनु अगावै खतराको लक्षण देखा परेकाले आकस्मिक अपरेसन गरी बच्चा र आमालाई स्वास्थ्य उपचार गर्नुपर्ने भएकाले रिफर गरिएको स्वास्थ्य चौकी चिल्खाका सिनियर अयबा धनरूप शाहीले बताउनु भएको छ। सुत्केरी व्यथा लागि जटिल अवस्थामा पुगी रोकाएको बर्थिङ सेन्टरमा सुत्केरी गराउन नसकिने हुँदा तत्काल सुविधा सम्पन्न अस्पतालमा थप उपचार गराउनु पर्ने भएको र उहाँको आर्थिक अवस्था कमजोर भएको भन्दै तिला गुफा नगरपालिकाको कार्यालयमा आएको पत्रका आधारमा उत्थान समन्वय इकाइको हेलिकप्टर मार्फत प्रदेश अस्पताल पठाइएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनु भएको छ।
नेपालगञ्ज विमानस्थलको अत्याधुनिक टर्मिनल भवन निर्माण 85% सम्पन्न भएको छ। निर्माण कम्पनीका प्रतिनिधि सौरभ शर्माले सम्झौता भन्दा 6 महिना पहिले नै काम पूरा गर्ने उद्देश्यले अहिले 250 जना श्रमिक खटाएर दिनरात तीव्र गतिमा काम गरिरहेको बताउनु भएको छ। हालसम्म 85% निर्माण सम्पन्न गरिसकेको भन्दै उहाँले अहिले फिनिसिङको काम भइरहेको बताउनुभयो। दुई तला सहितको अत्याधुनिक टर्मिनल भवन निर्माणको काम तोकेको समयभन्दा 6 महिना अगाडि नै सम्पन्न गरेर विमानस्थल कार्यालयलाई हस्तान्तरण गर्ने लक्ष्यका साथ काम भइरहेको उहाँको भनाइ छ। अत्याधुनिक टर्मिनल भवनमा मापदण्ड अनुसार भन्सार, अध्यागमन, क्वारेन्टाइन सहित आन्तरिक र अन्तर्राष्ट्रिय दुवै किसिमका हवाई उडानका लागि आवश्यक पूर्वाधार निर्माण भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले नेपालगञ्ज विमानस्थलको स्तर उन्नति जनताको माग भएको बताउँदै यसले पश्चिम क्षेत्रको विकासमा टेवा पुग्ने बताउनु भएको छ। उहाँले भारतसँग नेपालगञ्जको हवाई उडान जोड्ने विषयमा धेरै पटक सरकारको ध्यानाकर्षण गराएको भन्दै 4 दशकभन्दा पुरानो विमानस्थलको ढिलै भए पनि स्तर उन्नति हुन सकारात्मक कुरा भएको बताउनु भएको छ। प्रमुख विष्टले टर्मिनल भवनको निर्माणपछि चाँडै अन्तर्राष्ट्रिय जन उडान समेत सुरु गरिने आशामा आफू लगायत पश्चिम नेपालका जनता रहेको उल्लेख गर्नुभयो।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैर रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र मट्टीतेल तथा डिजेलमा प्रति लिटर 3 रुपियाँ घटाएको जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँअनुसार लागू हुने भएको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 156 रुपियाँ र डिजेल मट्टीतेलको 141 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत दिपायल क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 157 रुपियाँ तथा डिजेल मट्टीतेलको 142 रुपियाँ कायम भएको छ भने पहिलो वर्गमा पर्ने धनगढी क्षेत्रमा अब पेट्रोलको भाव लिटरको 145 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको 139 रुपियाँ 50 पैसा कायम भएको निगमले जनाएको छ।
बर्दियामा 10 महिनादेखि अक्सिजन उत्पादन बन्द हुँदा बिरामीले शास्ति भोगिरहेका छन्। बर्दिया अस्पतालमा कोभिडको दोस्रो लहरको समयमा उत्पादन शुरू भएको अक्सिजन बन्द भएको र अक्सिजन प्लान्ट बन्द भएपछि बर्दियावासी नेपालगञ्ज अक्सिजन लिन जान बाध्य भएका हुन्। उत्पादन हुन छाडेपछि घरमा नै राखेर अक्सिजन दिनुपर्ने बिरामीका लागि सिलिन्डर बोकेर नेपालगञ्ज पुग्नुपर्ने बाध्यता छ। जिल्लामा अक्सिजन उपलब्ध नहुँदा अक्सिजनमा आधारित उद्योग समेत मर्कामा पर्ने गरेका छन्। बर्दिया अस्पतालका मेडिकल रेकर्डर एवं सूचना अधिकारी केशव नेउपानेले बर्दिया अस्पताललाई मासिक 230 थान ठूलो सिलिन्डरको अक्सिजन आवश्यक पर्ने गरेको बताउनुभयो। अक्सिजन उत्पादन हुँदा आन्तरिक र बाह्य खपत राम्रोसँग हुँदै गरेको भन्दै उहाँले अहिले अस्पताल आफैले नेपालगंजदेखि ल्याउनु पर्ने बाध्यता रहेको बताउनु भएको छ। बर्दिया अस्पतालमा अक्सिजनको समस्या भएपछि कोरोनाको समयमा संघीय सरकारको सहयोगमा 3 वर्ष अघि अक्सिजन प्लान्ट स्थापना भएको थियो। संघीय सरकारको करिब 82 लाख आमदानीमा लगानीमा प्लान्ट स्थापना गरेको थियो भने प्लान्टका लागि 18 लाख रुपियाँ लगानी गरेर भवन निर्माण गरिएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेको एउटा सामुदायिक विद्यालयले माहुरी पालनबाट वार्षिक लाखौं रुपियाँ आमदानी गर्दै आएको छ। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयले माहुरी पालन व्यवसाय गर्दै राम्रो आमदानी गर्दै आएको छ। जिल्लाको कोहलपुर नगरपालिका 13 भरैया स्थित बाल शिक्षा माध्यमिक विद्यालयले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रम अन्तर्गत विद्यालयले माहुरी पालन गर्दै आएको हो। विद्यालयका प्रधानाध्यापक टर्कबहादुर खत्रीले हाल 47 घार मेलीफेरा जातको मौरी 6 बार रहेको बताउनु भएको छ। यस्तै उहाँले 6 वार्षिक करिब 5 क्विन्टल शुद्ध मह उत्पादन हुँदै आएको बताउनुभयो। मह बिक्रीबाट वार्षिक 2 लाख बढी रुपियाँ आमदानी हुँदै आएको भन्दै उहाँले यसबाट गरिब तथा जेहेन्दा र आश्रय स्रोत नभएका विद्यार्थीलाई आवश्यक शैक्षिक सामग्री दिनुका साथै 3 जना निजी स्तरबाट शिक्षक तथा कर्मचारीलाई पारिश्रमिक दिने गरेको बताउनु भएको छ।
सडक खण्डको निर्माण काम गर्न भन्दै दैलेखको रामाघाट साईगाउँ खण्डमा दैनिक 8 घण्टा सवारी आवागमन बन्द गरिएको छ। झण्डै 18 किलोमिटर लामो रामाघाट साईगाउँ सडक खण्डको निर्माणको काम भइरहेकाले 15 दिनसम्म सवारी आवजात बन्द गरिएको हो। कर्णाली राजमार्ग भएर कर्णालीका कालीकोट, जुम्ला, हुम्ला, मोगु तथा सुदूरपश्चिम प्रदेशका अछाम र बाजुरा जाने सवारीलाई रामाघाट मोडिएर मध्य पहाडी लोकमार्गको साततला भएर साईगाउँ निस्कने गरी वैकल्पिक मार्ग तोकिएको बताइएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक माथि सांसदले राखेका प्रश्नको जवाब दिनुहुने भएको छ। बिहान 11 बजे बस्ने बैठकमा आर्थिक वर्ष 82-83 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफलमा सांसदले भनाइ राख्ने भएका छन्। सांसदले भनाइ राख्ने क्रम सकिएपछि अर्थमन्त्री पौडेलले जवाब दिने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले बताउनुभयो।
भेरी खबरको अन्त्यमा अब एउटा खेल खबर। आइसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज हङकङ र बहराइन खेल्दैछन्। यो खेल बहराइनले जितेमा नेपाल सुपर थ्रीमा प्रवेश गर्नेछ भने हङकङले जितेमा तीन टोली मध्ये राउन्ड रेटको आधारमा अगाडि जाने टोली सुपर थ्रीमा प्रवेश गर्नेछ। नेपालको राउन्ड रेट राम्रो भएकाले वर्षाका कारण आजको खेल स्थगित भएमा नेपालको सम्भावना बढिरहेको छ। बहराइनसँगको खेलमा कप्तान इन्दु वर्माले आक्रमण ब्याटिङ गर्दै म्याच विनिङ पारी खेलेपछि नेपालले हिजो बहराइनलाई 6 विकेटले हराएको हो। वर्षाका कारण 7 ओभरमा झारिएको खेलमा 56 रनको लक्ष्य नेपालले 8 बल अगाडि नै 4 विकेट गुमाएर पूरा गर्यो। 3.5 ओभरमा 23 रन जोड्दा महत्वपूर्ण 4 विकेट गुमाएको नेपालका लागि कप्तान इन्दुले 7 बलमा अभिजित 24 रनको आक्रामक पारी खेल्नुभयो। उहाँले पाँचौं ओभरमा लगातार 3 चौका तथा छैटौं ओभरमा 1 छक्का र 1 चौका बटुल्दै नेपालको जित पक्का गराउनुभयो भने पूजा महतोले 13 रन जोड्नुभयो। टस जितेर पहिले ब्याटिङ गरेको बहराइनले 12.7 ओभरमा 3 विकेट गुमाएर 76 रन बनाएपछि वर्षाका कारण खेल रोकिएर पुनः सुरु हुँदा नेपालले 7 ओभरमा 56 रनको परिमार्जित लक्ष्य पाएको हो। जितसँगै नेपाल 4 खेलमा 5 अङ्कसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ भने 3 खेलमा 1 अङ्क मात्र जोडेको बहराइन पुछारमा रहेको छ। 3 खेलमा 3 अङ्क सहित हङकङ दोस्रो स्थानमा रहेको छ। खेलमा अब महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत 9वटा टिम सहभागी रहेका हुन्। बहराइन, नेपाल र हङकङ समूह सीमा हुँदा समूह एमा भुटान, कुवेत र आयोजक थाइल्याण्ड तथा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। प्रतियोगिताका हरेक समूहका शीर्ष टोली सुपर थ्रीमा पुग्नेछन् भने सुपर थ्रीमा हुने खेलबाट शीर्ष दुईमा रहने टोली ग्लोबल छनौटमा प्रवेश गर्नेछन्। खेल खबरसँगै अहिले बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
सुर्खेतमा विद्युत अनियमित हुन थालेपछि उपभोक्ता मारमा लो भोल्टेज हुँदा झनै समस्या।
दैलेखको रामाघाट साईगाउँ खण्डमा दैनिक 8 घण्टा सवारी आवागमन बन्द, सडक निर्माणको काम चल्दै।
पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना व्यक्ति र 2वटा कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। जनही 3 अर्ब 21 करोड रुपियाँ बिगो माग दावी।
र आइसीसी महिला टी20 विश्वकप एसिया छनौटमा आज हङकङ र बहराइन खेल्दै बहराइनले जिते नेपाल सुपर थ्रीमा पुग्ने। हवस्, तयारीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल, डिलु राउत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।